हेलो नमस्ते सबैजनालाई। आज चाहिँ जुने र म टुर हिँडेको। हिजो माथितिर गएर आएँ, एकछिन टाइम पास गरेर। आज फेरि जुने र म यहाँ के अरे रिडी ए रामदीको पुलमा यहाँ हाम्रो नयाँ सब्सक्राइबर भाइ निशानले हाम्रो ठाउँ देखाउन लैजानु लागेको छ। यहाँ अस्तितिर सहरहरू पनि दामी दामी पारेको थियो अरे, त्यही भएर हामी खास गुल्मी हिँडेको हो के अरे। अब अलिक ढिलो हुन्छ जस्तो लागेर यतै नजिक, अब यहाँ टाइम पनि थिएन भनेर यता नि ट्राई गरौँ न नयाँ लोकेसन भनेर आएको जुने र म चाहिँ। अब हेरौँ के हुन्छ। भाइले जस ठाउँ देखाउँछु त, यहाँ माछा पनि पर्छ। अस्ति 19 किलो 7 किलो 9 किलोको सहरहरू पारेको थियो भन्दै थियो, त्यही भएर नयाँ लोकेसनमा ठाउँ त डेन्जर ठुलो छ कि फेरि यहाँ चाहिँ यस्तो ठुलो। ल अब के हुन्छ त्यहाँ लोकेसनमा गएर देखाउँछु। ल आजको हाम्रो लोकेसन यही हो। हाम्रो प्रायः सुत्ने ठाउँ जहिले मान्छे पोल्ने ठाउँ मात्रै पर्छ कि, यहाँतिर मान्छे चाहिँ डेन्जर जलाउँदो रहेछ। जुने त्यहाँ खेल्दै चाहिँ यहाँतिर सब लास पर्ने ठाउँ। हामी बस्ने चाहिँ यहाँ बालुवामा बस्ने भने केटाहरूले जहिले पनि यस्तै यस्तै ठाउँ पार्छ जुनेले, यस्तो ठाउँमा माछाले धेरै हान्छ भन्छ, अनि यस्तै ठाउँमा रोज्छ जुनेले जहिले पनि। आज पनि मसान घाटमा सुत्ने हो। केटाहरूलाई हिजो उहाँ कर्णालीमा तर्सायो भन्दै थियो। माछा जुनेले त्यहाँ माछा उफ्रियो भन्दै थियो कि, अब हेरौँ के हुन्छ। ओहो मालसाप्रो, मालसाप्रो पो हो, मालसाप्रो दुइटा डेन्जर हुन्छ कि फेरि यिनीहरू। बाघको बच्चा, कुखुरा, बिरालो जे पाए नि मारिदिन्छ फेरि यिनीहरूले, यिनीहरू खतरा हुन्छ यो दुइटा। बापरे बाप, के मनुष्य जङ्गलीले देख्दो रहेछ जे पनि, फेरि सब चिज जिउनेले देख्छ। ल आजको हाम्रो लोकेसन यही हो के अरे। आज नि मसान घाटमा हो, त्यहाँ मसान घाटमै सुत्ने भयो जुनेले गर्दा। हामी नयाँ लोकेसन फेरि अहिले तल एकछिन खेल्ने, त्योपछि ऊ त्यो माथि नै अघि देखाएको मसान घाटमै जाने। अहिले चाहिँ तल तल एकछिन नयाँ ठाउँ विचारौँ भनेर आएको। आयो बाटो डेन्जर छ कि यस्तो भित्ता भित्ता, यहाँ चाहिँ जाल धेरै थाप्दो रहेछ। के अरे? ठुलो छ नि। हामी अस्ति माथिबाट भिडियो खिच्दाखेरि देखेको ठाउँ यही हो र।
कत्रो परेको नि भिडियो त गर्नु पऱ्यो, नत्र गाली गर्छ। के?
परेन खाएकै छैन। तेरो साथीहरू आएको नि त त्यहाँ, उनीहरू त पानी खाएर आएको डुब्दै त जस्तै भित्ता भित्ता हिँड्छ है तिनीहरू त।
कता? पार्दै क्या?
अझ नै तेरो साथीहरू हेर नि त पानी खाएको। मलाई उल्लासमा हाँसेर रिसाएर अरे। जुनेको साथीहरू त भित्ता चढ्दाखेरि आमा साथी त सँगै लिएरै हिँड्छ क्या यसले। जे होस् के हो झन् फसटै फुस्काउने यार सोल्टी यार, यो भएन यार।
सानो भएर क्या?
ए सानो भएर छोडिदिएको। जुने है त्यो चाहिँ जुने थियो, त्यो ठुलो काले समीर अनि म र सानो काले। मामा कता गयो टिन्टा? उहाँ रहेछ टिन्टा।
ऊ यहाँ तलतिर हिँड्दा
ए त्यहाँपछि अझै हाम्रो पछाडि उसले ठुलो काले जुने उस चाहिँ यता गयो रहेछ। अरू चाहिँ हामी त्यता फेरि
तानेन।
टुङटुङ गऱ्यो भने तानौँला भनेको।
देखिस् केही सिक, यो रडमा त समात्ने होइन।
हान्ने भाइ जुने
हान्दै हान्दै जे परे पर्छ। परेन।
पऱ्यो कि परेन? छैन।
छैन। ए अब मेरो पालै। ल ल ल, सुशील गुरुङले असफल भयो।
साली तैँले गर्दा।
माछामा त माछामा के।
ल हाम्रो आज बस्ने टेन्ट यही हुन्छ नि। जुनले यहाँ ठाउँ बनाउँदैछ, म भर्खर दाउरा सामानहरू हामीले उता राखेको थिएँ, फेरि यतै आएको छेउमा बस्ने। के हो जुन यहाँतिर त सबले मलाई औडा गरेको यार,
के नि
सक्छ घाटमा त्यस्तो ठाउँमा बस्न अरे क्या, किन र तर्साउँछ र भनेको। अनि दुईजना मात्रै त तर्साइहाल्छ नि यस्तो मान्छे चलाउने घाटमा बसेपछि। मासु लिने ठाउँमा पनि त्यही भनेको, यो रक्सी लिने ठाउँमा पनि त्यही भनेको है, चामलहरू लिने ठाउँमा पनि त्यही भनेको क्या।
होइन, हामी त फेरि यस्तो हो नि त है, हामी त फेरि दिन्छ नि त, फेरि हामी त फेरि चिची माम सबै चढाएर खान्छ नि त फेरि हामीले त दिएपछि त
भरे तर्सायो भने।
तर्सायो भने।
ल ल अब हामी चाहिँ हाम्रो ठाउँहरू बनाउँछु फेरि रातारात नयाँ लोकेसन। हाम्रो फेरि बानी नराम्रो कि है, एउटा ठाउँमा बस्नै नसक्ने।
अहिले तर्साइदिएको
जस त्यो हाम्रो निशान भाइले, यहाँको भाइले एउटा राम्रो माथि एउटा राम्रो ठाउँ ल्याइदियो होइन, रापलाहरू खेल्ने ठाउँ नि रहेछ। अब वेटिङहरू पनि बनाउनुपर्छ यहाँ ट्याक्क। ल ल अब चाहिँ हामी टेन्ट सुरु गर्न लाग्यो होइन।
नापेर ट्याक्क राख्नु पर्यो नि है। हाम्रो पनि समीर गुरुङहरूको जस्तो कहानी भएको रहेछ, तर्साएको थियो र हामीलाई ल्याएर भन्ने भयो क्या।
केटाहरूलाई हिजो खतरा तर्सायो भन्छ कर्णालीमा,
तर गुल्मीमा तर्साउँदैन है।
त्यही भएर केटाहरू नयाँ जस्तो गुल्मीमा काले भाइलाई तर्सायो नि त अस्ति नै।
ए अँ त यार साँच्ची यार,
तर्साउन त अब चाल त गर्छ नि, हामीले खासै वास्ता नगर्ने भएर पो हो गुल्मीमा नि।
हामी त त्यहाँको बासिन्दा हो नि त,
हुन त त्यहाँकोहरूले हाम्रो साथीहरू आयो भनिहाल्छ, हामी गयो नि।
रमाउँछ।
ल अब चाहिँ हामी टेन्ट सुरु गऱ्यौँ। ल ल अब चाहिँ हाम्रो आगो पनि बाल्यो,
जाडो भयो कि है, एकदम जाडो भयो, आगो तापेर बसिरहेको छु।
आगो पनि बाल्यो, टेन्ट पनि बनायो जस। अब हामी खेल्ने यहीँ हो। वाइल्ड ठुलो है जुन यो रड त। तर अब चाहिँ हामी पहिला भात पकाउने, यहीँको स्टाइलमा होइन जुन, भात मोलेर के अरे सहरलाई थाप्ने रे। यहाँकोहरूले चाहिँ भातमा पार्छ अरे के सहर होइन जुन। त्यो साइडको उस बिट चाहिँ डढाउला फेरि मम्मीले मार्छ, नयाँ प्रेसर कुकर चोरेर ल्याएको छ।
मम्मीले झन्डै भिडियो हेर्दैन क्या हाम्रो खासै धेरै
यो पनि नयाँ नयाँ आज भर्खरै किनेर आएको, चोरेर ल्याएको, ढक्कनी भएको अझै तरकारी पकाउनु सजिलो हुन्छ नि।
है। है मम्मीले झन्डै सबै भिडियो हेर्दैन कि, हेरेको भए
मम्मीले थाहा पायो भने त बाब्रे भए, नयाँ प्रेसर कुकर नयाँ यो मार्छ थाहा पायो भने त जुन।
म नानीहाल्थेँ कि। सेकन्ड त सेकन्ड पनि हिँडेको थियो
नटाँसेला नि है कराई
कुन हाँसेन।
मासु यसमै अब चराप्प। ल अब चाहिँ जुनियरले वेटिङको लागि पाउरोटी मुछ्दैछ। जुनियरले अनेक अनेक गर्छ नि त्यस खलामा आयो भने।
अप्सन है गङ्गटा मासु माछा मात्र कमी भयो क्या।
माछा मासु कता काँचो मासु कता राखेको जुनियर?
हलेर पनि बल्छीमा हालेर हुँदैछ।
कति तिनवटा रड थाप्यो होइन। ल त्यहाँ भात पनि पाक्यो हाम्रो यहाँ रामदीको निशान भाइ सब्सक्राइबर पनि। अब मासु पनि पकाउनु पर्छ, जुनियरले गर्छ,
खाइदिउँ क्या,
खाइदे। यो चाहिँ माछालाई, सहर माछालाई यहाँतिर भातमा पार्छ भन्छ कि त्यहाँ जुनियरले पाउरोटी।
भात त खानु पर्छ नि मैले कहाँ सर भोक लाग्छ नि त अहिले।
मासु मैले कहाँ राखेको थिएँ नि मासु, कि घिसार्यो कराईभित्र होला सायद। अब यो थापेपछि भात सात पकामै, भात त पकाइसक्यो, पाकिसक्यो, तरकारी के गिलो हुन्छ कि अर्को पनि फुट्ने?
होइन
कतिहरू पर्दैन हुन्छ क्या, आधा किलो 1 किलो 1.5 किलोहरूको होइन, कन्टेन्ट हुन्छ नि।
कन्टेन्ट त हुन्छ नि।
जे भयो नि माछा पर्नु पऱ्यो।
गोस
अब चाहिँ
गोस पकाउँदा है यहाँ, गोस गोस गोस।
तेरो अझै गोस साला चलाउनु डाडु नल्याएर हेर्छ, चक्कुले गर्नुपर्छ।
जुनै हालेछस् भन्दा अँ हालेछु रे।
तेल तातिसकेपछि लासो त छँदै होइन यार।
चम्चा हालेछस् भनेको त अँ रे अझै। भनेपछि त भोलि त कफी पनि केले फिट्ने, चक्कुले फिट्ने?
कफी क्यान्सल हुन्न हुन्न।
ठिकै छ, भोलि बाटोमा भात खाएर त्यहाँ किनौँला नि। जुनै गफाडीले सबै छ छ भन्दै रे, केही नरहेछ आखिर। ए चक्कु यति लिएन, म प्याज र उस काटिदिइहाल्छु।
अदुवा नि के त एक महिनालाई पुग्ने ल्याएर जस्तो।
ल मासु नि रातो हुँदैछ है त। ट्याक्कै प्याज स्याज काट्यो।
म पनि आफू के।
मनुषले पकाउँछ, मिठो हान्नुपर्छ नि जुने। भर्खर चलाइदिएको मैले, फर्काइदिएको।
ए हो,
अँ भर्खर फर्काइदिएको मैले। धेरै रातो त नभुटौँ, जसै झोलै हाल्नुपर्छ तर्लङमै।
होइन होइन, अलि रातो पऱ्यो भने यसो।
तिम्रो उ त्यो बोर्डकोमा टमाटर हालौँ न बरु सल्टी, खगल खुगुल 2-3 पिस।
टमाटर भनेको कस्तो गोलभेडा होइन,
यस यहाँ
रातो खालको रहेछ, यति त हाल्नु पर्ला है।
पाक्ने साथ भात खाइदिने कि के हाल्न, तिनवटा त हालिदिउँ, लतक्क बनाउँ अलिक है।
हुन्छ।
ट्याक्क ल, अब ट्याक्क ल।
गोचको मासु।
खोलाको ब्रोइलर मासु होइन, गोल्डन सहर होइन, गोचको मासु। ट्याक्क प्याज अदुवा लसुन होइन
भात त हलिले हलिले खाए जस्तो जाला जस्तो लाग्यो।
छ यहाँ, मजाले बनाएको नि दुईजनालाई त ढुक्क पुग्छ नि हामीलाई है। अब चाहिँ बेसार नसल्टी ढुक्क बेसार
घरको बेसार कताको?
घरको।
ल भयो। के हो यस्तो भिडियो बनाउँदा बनाउँदा के हो,
ढक्कन लाग न, ढक्कन खाइदिनु, ढक्कन माछाले।
खाँडो बसेर भिडियो गर्छस् नि, खाट कराइहाल्छ नि। कस्तो ट्वाट खाट कराएको यार।
त्यस्तो नभन्नु, रातो त भइहाल्यो नि अब एकछिन
हो क्या,
एकछिन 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 पहिला मरमसला।
चाहे पनि खै तैँले जे पो हाल्छ नि, म त हालिदिने हो नत्र त के हो। खुर्सानी त हातमा नदिए तर म फेरि टुरमा फेरि झगडा हुन्छ, टेन्सन टुरै क्यान्सल हुन्छ फेरि। ए यो खुर्सानी त अहिले हाल्नु हराउँछ
होइन के हुन्न, पटपट भुट्न नि त्यो त्यसरी त हुन्न कि जुन खोलेर हाल के
उता है।
वाप्पै जाला फेरि तल पक पक त।
उता कर्णालीमा दुईजना कुक, यता हामी दुईजना कुक। ल
अहिले फेरि भिडियो गर्न परेर मात्रै जुने मेन कुक भएको, नत्र त मै कुक हुन्थ्यो होला फेरि।
यो यति हुन्छ
यास यास
ल
अलिकति हाल्ने,
होइन पुग्छ ए तितो मात्र हुन्छ हँ।
खुर्सानी नि हाल्न, खुर्सानी नि हालिदिइहाल्छु क्या
होइन खुर्सानी अहिले नहाल्ने कि हराउँछ।
हुन्न। त्यो हाल्ने अनि म टमाटर हालेर उस गरिदिने कि छोपिदिने, गलिरहेको छ नि त।
होइन टमाटरको माथि हालिदिनु भनेको है।
हुन्छ ओके। यो यहाँतिरको टमाटर फेरि राम्रोसँग पाक्दैन फेरि आइदिने।
हो पनि इन्डियन के इन्डियन।
आमा पोखरातिरको जस्तो लोकल टमाटर हुन्न यहाँ।
र बालेन सरकारलाई के भन्न चाहन्छु भने म यो इन्डियाको ब्रान्ड छोडेर नेपालको ब्रान्ड आउनु पऱ्यो क्या। तर इन्डियाको यस्तो हुन्न, यो हुन्न हुन्न।
अन्त नि होइन, पोखरातिर त लोकल ल्याक्क एकचोटि हाल्ने साथ प्ल्याप्त गल्छ, टेस्ट पनि आउँछ नि मिठो अमिलो चप्प।
युपी से आया टमाटर।
यो टमाटर फेरि राम्रोसँग पाक्दैन कि। अस्ति फेरि एकजनाले कमेन्ट हानिदियो नि जुने, थाहा छ
के
के हो टमाटर त जिउँदै बसेछ, समिरा आउनु पर्ने हो क्या भने कि फेरि।
ए हो
यहाँतिरको टमाटर खासै पाक्दैन है।
समिरा त हामी फेरि ढुङ्गामा थिचेर हाल्ने बानी छैन।
ल यसलाई एकछिन ट्याक्क मजाले चलाएर छ्याप्प छोपिदियो भने ठुलो खुर्सानी हालिदिनु। ल अब चाहिँ हामी स्प्राइट चेस, रक्सी चाहिँ नखाने हो नि जुने, चेस रक्सी।
माछा मार्न पऱ्यो नि कहाँ रसियाएर हल्लेर भयो नि।
ह्याप्पी न्यु इयर जुने,
ए हो, ह्याप्पी न्यु इयर साथी यार।
सबैजनालाई ह्याप्पी न्यु इयर।
मेरो त ह्याप्पी न्यु इयर तलबाट निस्किरहेको
ल निस्क्यो है, निस्क्यो निस्क्यो, अघि मेरो निस्किँदै हाल्यो, जुनेको निस्क्यो। ल
बालुवाको बगरले चिसो लाग्छ हुन्न।
आज चाहिँ हामीले रक्सी नखाम भनेको, रक्सी नखाम भनेको, रक्सी चाहिँ खान्छ नि, स्प्राइट चाहिँ खाइरहेछ।
आँखा मिलेन।
ल हाम्रो मासु एकचोटि निकाल्दा ट्याक्क रातो भयो जस्तो देखेछ। आहा, मिठो हो नि त यो त।
आज चाहिँ टमाटर गल्यो फेरि, अब कमेन्ट नहानौँ फेरि।
मिठो तरिकाले खानुपर्छ अब ट्याक्क एकछिन। हाम्रो टेन्ट पनि यहाँ ठ्याक्क छ, रडहरू तिनवटा थापेछ के अरे। अब हेरौँ के हुन्छ बेलुका। आज हामी रामदी होइन यो के रामदीको पुलमा आज हामी, यही हो रामदीको पुल हो, त्यहाँ माथि छ।
ल यति भन्दै आज भिडियो
हाम्रो यहाँ निशान भाइले ट्याक्क लोकेसन देखाइदिएको थियो राम्रो राम्रो, तर पानी फेरि घट्ने बढ्ने नि भयो, अनि फेरि तल फेरि मान्छे धेरै पोल्ने नि भयो कि है। अनि त्यहाँ सबले त्यही के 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 तर्साउँछ के के भन्यो, अनि त्योभन्दा अलिकति माथिपट्टि सरेर बसेको कि हामी फेरि होइन।
यही त हो, माटो गएको फेरि 50 मिटर मात्र होइन।
ठिक छ। आज हेर बिहान फेरि यहाँ बस्यो अनि 3-4 ठाउँमा हान्न मिल्दो रहेछ कि जुने, ऊ त्यहाँ माथि यतापट्टि अनि यतापट्टि नि मिल्दो रहेछ कि ठ्याक्कै खेल्न। त्यही भएर आज हामी यहाँ बसिन्छ
अब झोल थाप्नु पर्ला है।
ट्याक्क, अब मासु सासु खाइन्छ। ल ट्याक्क झोल होइन, सितन त अहिले झोल भएर नि के भन्नु,
ए शीतन झिक्ने होइन साँच्ची? यो
एकछिन त के सितन त त्यहीँ बिस्कुट खायो नि भयो।
कति है भन्नु पऱ्यो
हाल हाल
है। फ्यातल त के बनाउँछ नि,
हाल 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 ल भयो। मलाई त फेरि झोल लतक्क चाहिन्छ,
मलाई फेरि फ्यातल त्यति मनपर्छ नि फेरि। त्यो खोलामै हिँड्ने बानी भएर न तालमा मनै नपर्ने।
तिमीलाई त खोला मनपर्छ। ल
खै भोलि अड्किरहेको यार, रक्सी आएको त भोलि अड्किरहेको।
आई रक्सी खाएको
ए होइन होइन होइन, स्प्राइट हो। ए बोल्दा बोल्दा झुकेर भनिदिइरहेको फेरि।
अघि नै भिडियोमा देखिसक्यो, त्यहाँ साइडमै बोतल अनि
ए अँ त यार यहीँ देखिसक्यो कि।
अर्को पनि छ यता अझै। रक्सी चाहिँ धेरै भएछ हाम्रो, अलिक कमै गर्नुपर्ने। तर फेरि यस्तो ठाउँमा त खानुपर्छ क्या अलिकति, आँट पनि आउँछ नि त अलिकति,
होइन यस्तो आज खाने मुड त थिएन यार, यस्तो मौसम खानु बसेछ अनि
आँट फेरि खतरा आउँछ नि त यस्तोमा अलिकति खायो भने त।
रक्सी आएपछि त फेरि कडा, अनि फेरि एक्लै सुत भने सुत्दिन्छ कि फेरि। तर फेरि
तालबाट सँगै सँगै आइज सुत भन्दा पनि सकिन्छ।
सँगै आएर सुत भने एक्लै सुत भनेर सुत्दिन्छ, अनि साथीभाइको पनि थाहा हुन्न बिहान यस्तो
तर अब समीर हो त्यस्तो हो नि त, नक भएर खान्छ। भोलि बिहान के भयो के भात खाइ खायो भने थाहै हुन्न यिनीहरूलाई फेरि।
कर्णालीमा होइन। अनि समीर बिचरा कस्तो भयो अरे त्यहाँ, रक्सी नपुगेर तर्साइदिएछ राति। अब एकचोटि ऐठन हान्यो,
त रक्सी नि पाउँदैन, रक्सी नि पाएन अरे कि बिचरा।
त्यही भएर रहेछ क्या त्यस्तो हुँदा तिनीहरू। होइन अहिले त ल होला त्यसले खोजी खोजी अस्ति त्यस्तो गर्दैछु त।
आज त दामी ठाउँमा खाउँ भन्दै थियो केटाहरूले, हिजो चार सर्ट फुस्कायो भने चाहिँ पार्ला नि आज र भोलि बिहानसम्म।
यसो साँच्चै फोन गरेर सोध्नु है।
ल एकचोटि फोन गर्नु नि त है। ल अब चाहिँ हाम्रो भात खाने टाइम होइन।
मगले हालौँ ल भयो, मगले हालौँ क्या, मासु पनि।
भात पनि मासु त मगले हाल्ने नि।
ल
आज जुनेले खतरा गर्यो, जुनेले पन्यो ल्यायो भनेर ल्याएन।
चम्चा पनि नहालेछ कि।
मग धोयो, मग धोयो, ल मग हल्का खगालेर
होइन अर्कै पानी
मासु हाल्ने मगले, भात हाल्ने चक्कुले। जुनेले आज अचम्मै पाऱ्यो त। हालेछु चम्चा नि हालेछु मैले,
त्यो मुनिको थियो अरे।
कफी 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 फिट्ने नि चम्चा हालेछु भनेको मान्छे कफी भोलि बिहान त कफी त जिउँदै राख्छु भन्छ। अचम्म बनायो जुनेले त।
ल thank you.
थाल पखाल्यो नि होइन,
पखाल्छ कि फेरि धुवा छ किन न अलिक धुवा चाहिँ आउँछ।
त्यो पानी लिएन त म नै हात धुन्छु। अब जुनेले सर्भिस पनि गर्छ।
त्यो निकाल्नु निकालेर नजिकमा ध्यान मोबाइल निकाल्नु, त्यो निकाल्नु नजिकमा
के होइन भ्याउँछ सब भ्याए।
होइन नजिकमा गएर बाहिर
ल ट्याक्क हाम्रो जुनेले अब भात सर्भिस गर्छ।
भाइ
जुनेले
कस्तो कटिङ हो यो?
उस लिएर आख पन्यो लिएर आख भन्दा भन्दा ल्याहु भनेर फुर्ती लाग्थ्यो कि अब चक्कुले भात सर्भिस गर्नु पर्यो।
यो पनि पन्नेको काम गर्दो रहेछ त अनि।
पन्यो पनि ल्याएन, अर्को मासु हाल्ने उस पनि ल्याएन।
चम्चा होइन त्यही
भात थोत्रै हाल्छु नि, भात थपौँला बरु है।
होइन, म त हल्लीले जस्तो खाने आज त।
त अलवेज हलिहरू त
म त हल्ली त खुब भक्ति हो त नि।
मैले बरु थोरै हाल्छ थप्छ बरु, केटाहरूले त आमामा हलिले हाले जस्तै हाल्छ सुरुमै, फेरि धेरै खाए जस्तो मै देख्छ फेरि है।
ल होइन यति अझै जान्छ कि अलिकति त। ल
यहाँ मग चाहिँ यो धोख, मासु पनि त्यतै राखेर ल। जुने भात छोप्दै बरु यसरी नराख, च्याप्प छोपेर राख। अब चाहिँ ट्याक्क ल मासु।
यो हाम्रो आजको गोचको मासु।
झोल पुग्ला मुला सुक्यो यस्तो ल।
पुग्छ पुग्छ, म थोरै खान्छु नि त। डाडु।
डाडु चाहिँ त्यही हो ल, जुनेको डाडु आजको। झोल हालै बरु मासु भन्दा त, तर झोल पनि राख अलिकति थप्दाखेरि भात थप्छस्।
धेरै नहाले पनि भन्छ है।
ठिक छ, ठिक पुग्यो मलाई त।
मजा नयाँ स्टाइलको।
डाडु
तर डाडु चाहिँ यस्तै किन ठिक रहेछ, हेर त घ्वाप्पै झोल पनि आउने चटनी आउने।
ल। अब चाहिँ हामी भात खाने है त।
ल
भात खाने त नगरौँ है, यत्तिकै हुन्छ है ठिक्कै। ल अब चाहिँ हामी खाना खान सुरु गर्छु। ल त्यो बल्छी चाहिँ उस भइरहेको थियो, के भयो जेललेको?
के थियो ल
मासुमा थापेको है, जलकपुर परेर बसेको या ढिन्चरी भित्र आएको छ क्या।
दुख्यो होला है दुख्नु त है।
दुख्यो होला नि मासु। ए मासु त त्यहीँ जिउँदै रहेछ,
ल हुन्छ। खै मासु ल्याउनुहोस्,
फालिदिन्थ्यो।
मासु ल्याउनुहोस्।
अह अर्को हाल्ने।
अर्को हाल्नु कि। ल
ल अब चाहिँ हामी माथि गुल्मीतिर। यो लोकेसन त अलि भने जस्तो भएन गाइजु नै।
ओइ के हो, म त माछा भेटाएँ यार। के हो यो?
सुकुटी बनिसकेको छ माछा त।
के हो?
ए भरे अब चारो हुन्छ माथि होइन।
गोजलाई थाप्नु पर्ला नि।
यहाँ फेरि पानी आधी घन्टा एक घन्टामै बढ्ने घट्ने भइदिने।
मान्छेलाई
अँ दिँदै हुन्छ। यहाँ पानी घट्ने बढ्ने भएर यसो उस पनि मिलेन, त्यही भएर हामी चाहिँ फर्किनु लाग्यो माथि गुल्मी हुन्छ नि। अब हामी गुल्मीतिर ल अब उतै गएर भेटौँला। आयो रानी महल, यो हो नि त रानी महल होइन नि। बबाल देख्छ यहाँ यस्तो दामी दामी छ टेन्टहरू टाँगेर ट्याक्क। यसो राफ्टिङ चाहिँ यहाँ राफ्टिङ रानी महल। यस्तो यस्तो बाटो हिँड्नुपर्छ, माछा मार्न गाह्रो छ,
गाह्रो छ नि, धेरै गाह्रो छ।
धेरै गाह्रो छ नि। यहाँ हिँडेको हिँडेको कता हिँडेको थाहै हुन्न नि, डेन्जर हिँड्नुपर्छ डेन्जर। त्यही अब हामी रिडीतिर, रिडीबाट रुद्रवेणी, त्यहाँबाट बेल्ने पोखरा। ल हामी चाहिँ खाना खान लाग्यो। अब हाम्रो रुद्रवेणीको जक्सन होइन त नि। अब भात खाएर ट्याक्क फेरि गुल्मीतिर लागिन्छ। खै त के हो त नि, यहाँ एउटा चिकन, यो मटन हो, मटन त थोरै छ क्या हो। जुने कोक, म तातो पानी।
ल म त सुरुमा
अस्ति यहीँ चिसो बियर खाएर होला घाँटी बसेको यार, स्वर त अझै सन्चो भएन राम्रोसँग।
सधैँ यस्तो के है, सधैँ अरूले भिडियो गर्दा त अगाडि हान्दिस् नि, आज त भिडियो गरेर म अगाडि हान्छु।
ल है त, ल खायो अब हामी ट्याक्क लाएर। ल हामी चाहिँ गुल्मी पुग्यो, भर्खर फ्रेस भएर आन्छु नि। नुहाइधुवाइ गरियो, टेन्ट सेन्ट टाक्यो, अब आनन्द एकछिन मजाले सुतेर अब सुतेर बस्ने। ठ्याक्क जाल हानेर राखेको त एकछिन यो घाममा बस्न सकिन्न। गुल्मीमा त फेरि पागलै बनाउँछ क्या नि। त्यही भएर यस्तो रुखै रुखको बिचमा बनाएको आज टेन्ट चाहिँ। अब खेल्ने स्पोट तल माथि अब कता कता हुन्छ। चुलो पनि यहाँ बनाइसक्यो जुनेले ट्याक्क। जुने सेक्सी देखेको छ फेरि जुने, म मात्रै भोँडै देखेको। स्कुटर त ध्वस्तै भएछ यार धुलोले, बाप रे बाप। सामानहरू ल माछै छैन क्या गुल्मीमा। गुल्मी आउनु मात्रै हुन्छ क्या हामी आज पनि। ल अब भरे के हुन्छ देखाउँछु पच्चा पऱ्यो भने। ल अब चाहिँ हाम्रो तरकारी माछा बनाउँदै ट्याक्क दुईजनालाई त पुगिहाल्छ त्यो तरकारीलाई।
नाइट टूमा चाहिँ ए जति नै
ठ्याक्क यहाँ चाहिँ अब लसुन प्याज खुर्सानी मजालाई ढुटो पर्ला यार।
पर्दैन। मलाई चाहिँ समीर गुरुङ जस्तो नसोच्नु,
त्यति साह्रै पनि नगोजे। ठ्याक्कै कफी खाम्ला भनेर लिएर आयो, कफी खाँदै खाएन।
अब भोलि बिहान बिहानबाट हुन्छ।
गोल्ड कफी यार घरको उठाएर लिएर आएको, कामै लागेन। भोलि बिहानबाट त कफी सफी है मजाले खानुपर्छ। गिलास सिलास सबै किनेर लिएर आएको। हिजो त जे होस् गिलासले काम गर्यो नि, पन्निया नभएर चक्कुले भात हाल्ने, गिलासले उस गर्ने।
काम लागेन। अरू भन्दा नि यो भुस्ताले हैरान बनाएको
भुसुना डेन्जर लागेको नि। त्यही माछामा कति डाइफ हानिदियो होला अब।
मिठो हुन्छ झन् त्यो झोल बाक्लो हुन्छ, चटो चटो चाहा झोल हुन्छ।
अब चाहिँ उस गर्नु पऱ्यो, काट्नु पऱ्यो। अब चाहिँ जुनेले अचम्म गर्नु लाग्यो फेरि। अब जुनेले
के गर्नु, माछा पर्दैन माछा।
तर्साउन नि तर्सायो क्या त्यहाँ है। रापाला भने छेउछेउमा सानो सानो माछा उफ्रेर तर्सेको झसक झसक पारिदिने क्या।
त्यसलाई मैले ठिक पार्छ भन्नु।
तरकारी घोप्टाउला तैँले यार। ए यहीँ राखिदिनु
यो त खानेकुरा पो रहेछ त।
जुनेले चाहिँ अब पासो फेरि कसरी बनायो घुम्रेको खाँदा त्यो धेरै पोहोरको धागो।
यो त कस्तो घुम्रेको, ए पोहोरको भयो रहेछ। तोरीको तेल लाएर सिलिट्ट पारिदिनुपर्छ क्या।
पासो बनाउनु लाग्यो अब जुनेले। यो लाइट त निभाइदिने हुन्छ।
भोलि बिहान परेको रे दामी हुन्थ्यो नि।
पासो बनाउँदैछ जुनेले। पऱ्यो भने त तरकारी हुन्छ नि बिहान फेरि होइन।
अब राबालाई खेलिन्न के अरे स्योर।
माथि खेल्न जाने एकछिन, भात खाएर एकछिन जाऊँ के अरे, एक घन्टा यो थापिदिउँ पहिला, अनि भात खाएर खेल्न जाऊँ न। पासो चाहिँ खतरा बनाउँदैछ जुनेले। पर्छ कि पर्दैन भोलि थाहा हुन्छ। पर्ला जस्तो लागेन मलाई।
हेरौँ जो होगा देखा जाएगा।
घुमेको टोली गोल्यो भने कि सर्लक्क।
मेहनत त कडा गर्छन् जुनेले।
के भन्छ नि, माछाले बुझ्दैन।
यसपालि समीर गुरुङले तहल्का हाने खाजु यस होइन।
अब हामी माछामा छोडिदिन्छ ल।
तर म कफी खानु पर्ला जस्तो छ अब भात नखाइकन।
कहिले, भोलि बिहान?
अहिले नसुतिकन रातभरि खेल्नको लागि।
माछा ल्याएर त खेल्दै गरे, माछा ल्याएन बाख्रा सुत्ने अब।
बिहान छिटो उठेर हान्नु पर्ला है।
बरु बिहान छिटो उठेर हान्नुपर्छ। कस्तो घुमेको एकैछिन।
कतिवटा जति बनाउनु पर्ला?
कति वर्ष अब यसमा?
ल है, यहाँको चाहिँ ढुङ्गा झऱ्यो रहेछ बिहान बिहान। छ। नचिन है, नचिन। छ। ए राजाबाम, राजाबाम। ए ढुङ्गा थियो के छिचिराइछ पा राजाबाम। ओए कालो राजाबाम जङ्की। ए राजाबाम, राजाबाम, राजाबाम। के हो सर्प जस्तो हिँड्ने?
ओए जङ्की रहेछ यो त यार।
जक्खर दे मैले होइन, ढुङ्गा छैन, ढुङ्गा छैन भनेर।
होइन, यस्तो त गरुङको गरुङको हुन्छ क्या, आयो भने त।
देखिस नि।
आज राजाबाम डुलाउने अब धेरै पछि।
ए ए ए सेक्सी कटमा क्या धेरै उयो कुनामा नलिएर त उता प्वाल प्वाल छिर्ला। बिहान बिहान मर्निङ सट देख्यो
माछा पनि तन्केछ यार।
हो, हेर्दै हेर। ए छोडिदिउँ है, जान्न होला नि। छ। अड्का हजुर नि। यो जुन लट्ठी छ त, ऊ लट्ठीले लट्ठीले नछिन है, नछिन, नछिन। स्योर परेछ क्या। छ। अड्का दुइटै। नछिन, नछिन जुन, नछिन। लट्ठीले कोचेर भए निकाल्ने आज त। ल मर्निङ सट फेरि। के मैले हानिराख्ने त माछाले एक दुई सेटमा आएर पारिदिने। हाँ, कतले? सहरको बाटो हो। राख, तरकारी खाइदिने। जसै बम हान्नेहरूले यहाँ सिद्धाइहाल्छ होइन।
फर्स्ट फर्स्ट पनि यो सिजनको टुरा। भन्दैले यार।
ठिकै छ, दुई तिनवटा यस्तो पऱ्यो भने त भइहाल्यो नि तरकारी।
हान्नुपर्छ, हान्नुपर्छ।
राजाबामलाई केलाउँदै बिहान वेटिङमा परेको राजाबाम। सहर चाहिँ केलाइसक्यो। जुने चाहिँ सानो माछा अब तरकारी बनाउने भनेर मार्न गएको अरे। यो चाहिँ भरे भरे हुन्छ कि पोखरा लिएर गइन्छ अब। यसलाई चाहिँ डेन्जर बोसो हुँदो रहेछ। आमामा, राजाबामको है मासु नकटिने चिप्लो धेरै। कि आमा, डेन्जर हुँदो रहेछ। आजको राजाबाम बिग फिस।